रुद्राक्षको हो र? हो र? यो रुद्राक्षको हो? Wait, let me see. गाई, ओए, उता। यहाँ चाहिँ फलाइचा रहेछ, तर अब यहाँ चाहिँ अलिकति दुःख लाग्यो यसरी यो फोहोर चाहिँ I hope कसैले नगरिदिनु होला। अनि यहाँ फोहोर सोहोर जताततै फालेको, सायद यहाँ डस्टबिन नराखेर पनि होला। पहिले रोस्ट हुने प्रोसेसमा थियो भने अहिले चाहिँ म रोस्टेड नै भइसक्यो जस्तो लाग्छ। कालो घामले अब तताइसक्यो, तर ठिक छ। Hello, what's up people, welcome back to my another vlog. आज चाहिँ मेरो भ्लगमा तपाईँहरूलाई सबैभन्दा सुरुमा के देखाउँछु भने मौसम अति नै कुल भइरहेछ। यस्तो हट्टी हट्टी झापालाई ओभरै कुल बनाउन सफल भइसकेको छ आजको मौसम। अब भरे दिउँसो कस्तो हुन्छ त्यो त मलाई थाहा छैन, किनकि अहिले बिहानै भयो, बिहानको कति 9 बज्यो। अनि मेरो झिलझिलेमा सानो काम छ, अनि झिलझिलेबाट चाहिँ म जान्छु। भन्दा पनि आजको भ्लग चाहिँ कहाँ भने सतासी धाम भ्लग स्पेसल हुनेछ, किनकि झिलझिलेमा काम छ अनि काम सकेर म सिधै सतासी धाम जान्छु। म चाहिँ सतासी धाम आफ्टर अ लङ टाइम जानु लागेको। लङ टाइम पनि कति हो, धेरै नै भइसक्यो, अति नै। पहिले केटाहरूसँग गएको अनि कहिलेकाहीँ यसो घुम्नु गएको, अनि धेरै नै भइसक्यो। के कस्तो भएको छ म तपाईँहरूलाई मजाले डिटेली देखाउँछु। त्यसको लागि सुरुमा लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। अब चाहिँ म सिधै उतै देखाउँछु। ल गाइज, सतासी धाम पनि आइपुग्यौँ। मैले त बब्बाल बनाइसकेको रहेछ त हौ। ऊ परको चाहिँ सायद के को हो, अहिले म हेर्छु। त्यो शिवलिङ्ग पनि खतरा बनाइसकेको रहेछ। यता शिवजीको मूर्ति रहेछ। शिवजीको मूर्ति पनि खतरा। एटेरे, कस्तो चेन्ज भएको। आम्मामामामा, कति वर्षपछि। ओइ, कस्तो मजाले खेलेको त्यो बाँदर त, यता र उता गर्दै गर्दै गर्दै। कति वर्ष पछाडि आएको ठाउँ त एकदमै बब्बालै बनिसकेछ। यता शिवजीको मूर्ति छ, अनि कता छ यता, यता अनि मन्दिरै मन्दिर भएछ दामी। 0.5बाट देखाइदिन्छु त। ऊ पर हुनुहुन्छ हनुमान भगवान। अनि यता छ आमामा, यो शिवलिङ्ग हो कि के हो? शिवलिङ्ग त बनाएको होला नि, होइन? के को रुद्राक्षको हो र? हो र? यो रुद्राक्षको हो? Wait, let me see. हो त नि मा, रुद्राक्षको। आमामा, लिटरली रुद्राक्षको शिवलिङ्ग। वाह, सही हो, सही हो, सही हो, सही हो। चाहिँ सायद यहाँको आश्रम जस्तो होला। अनि यहाँ चाहिँ के अरे गौशाला छ नि त, गौशालालाई दान दिने ठाउँ होला। के के कसैलाई दिनु मन छ भने चाहिँ यहाँ आएर दिनु सक्नुहुन्छ तपाईँहरू पनि। यो गुरुकुल भनेपछि त्यही त स्कुल पनि हो त। यहाँ के को स्कुल छ हौ? कसैलाई सोध्नु पाए पनि हुन्थ्यो। पहिलेको ठाउँभन्दा चाहिँ यो एकदमै धेरै नै, धेरै नै होइन, ओभर धेरै चेन्ज भइसकेछ। पहिले त यहाँ यस्तो पनि थिएन नि, अनि कहाँ यस्तो थियो त अनि? पहिले त म आउँदा त बालुवै बालुवा थियो, ढुङ्गा गिटीको बाटो। अहिले त पुरै ओहो हो, के हो यो सानो दिनो जस्तो हो भने मारल मारल जस्तोको स्टोन कि के भन्छ नि, त्यस्तो बिछाइदिएको रहेछ, हिँड्नलाई आनन्द होस् भनेर। तर जस धेरै गाईसाई भएर होला, हगेर यताउता अलिअलि गोबर गोबर लागेको रहेछ। लु, यहाँ चाहिँ यसरी गाईहरू जताततै देख्न सक्नुहुन्छ। ऊ पर छ, ऊ, ऊ। पहिले चाहिँ प्रायः यो मन्दिरहरू मात्रै थियो, अनि यो एउटा रुख थियो, अनि यहाँ एउटा ढुङ्गा थियो उचाल्नु पर्ने, जुन चाहिँ म सक्दिनँ थिएँ। मान्छेले प्रायः सक्दैन नै थियो, यहाँ त गाह्रो पर्छ। यो लोकेसन चाहिँ मलाई पहिलेदेखि नै थाहा छ। अनि यो चाहिँ सायद महादेवको मन्दिर होला। अनि नयाँ चिज चाहिँ यहाँ देखाउँछु म। लु, सतासी धाम प्रवेशद्वार भनेर बनाएको छ। अनि यहाँ चाहिँ यति धेरै धारा छ होइन, कतिवटा छ थाहा छैन। यहाँबाट जानुपर्ने रहेछ, तर सबैमा चाहिँ पानी पनि आएको रहेन रहेछ। म गन्न सक्छु कि सक्दिनँ एकचोटि हेरौँ है त। हातले त देखाइनँ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 41, 42, 43, 44, 45, 46, 47, 48, 49, 50, 51, 52, 53, 54, 56, 57, 58, 59, 59, 61, 62, 63, 64, 65, 66, 67, 68, 69, 70, 71, 72, 73, 74, 75, 76, 77, 78, 79, 80, 81, 83, 84, 85, 87वटा हो। 87, 88, 89, 90। त्यही भएर होला सायद 87 धाम भन्ने, 87, 88, 89, 90 होइन, यही होइन, गलत भइन भने यही हो। त्यही भएर मैले पनि 87वटै गनेँ धारा, त्यही भएर होला सायद। रन्थनी हो, मेरो त फोकस अलिकति कम भयो जस्तो छ। कतिवटा थियो तपाईँहरूले पनि देख्नुभयो भने चाहिँ पज गरेर भन्नु होला। म एकदम यहाँ आराम गर्दैछु, गर्मी भयो त्यहाँ हिँडेर आएको। खासमा चाहिँ आज चाहिँ मेरो झिझीले आउने काम थियो, अनि त्यहाँ अलिकति बसिराख्नु पनि अल्छी लाग्यो, त्यही भएर यहाँ आउँछु भनेर आएको। अनि गर्मीले त हात त कालो घिनलाग्दो बनाइदिइसक्यो। होल्ड अन गाइस, यहाँ चाहिँ कुकुरहरू रहेछ होइन, अनि यस्तो दिनु खोजेको यिनीहरूले त। ल एत्तेरिका हातै नखाँदैन। एत्तेरिका लु भुइँमै दियो मैले त। ल एत्तेरिका टोक्छ होला बरु, लु भुइँमै खा, ल भुइँमा। ऊ खान, त्यो भुइँको चाहिँ खाँदैन खाने। ओइ त्यो गाई, ओइ उता। कस्तो रहेछ, कति यिनीहरूले त कति प्याकेट पनि खाइसक्यो होला हौ। ओइ ओइ गाईहरूले त कोला खाँदो होला, कोला सोला छैन होला। के हो यिनीहरू त आम्मामामा हेब्बी हान्दो रहेछ त अनि। सक्यो अब। तैँले मेरो रुमाल चाहिँ किल्चिदिस् अरूभन्दा। उता जा, उजा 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 उजा। पख, अहिले भयो भने ल्याइदिन्छु। पख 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 पख, वेट। पाँचवटा खाइसक्यो होला नि त। ओइ नगर, मान्छेलाई पनि तर्साउँछ यसो। कस्तो राल्छु अब यिनीहरूले त। हातमा कि के हो? कुकुरहरू त फेसमै जस्तो कि त्यस्तो उता होइन होला नि त। केही हुँदैन होला, रालैबाट मान्छे त के हुन्छ हौ। अलि अलि ल ल खा। अगाडि चाहिँ डरायो अब। खाइदे खाइदे ल। यो अगाडि अब। ल। शिवलाई शिव मुन्दै मुन्दै। ल हात धोएर आउनु पऱ्यो, सबै राल लाग्दैन यिनीहरूलाई। कस्तो कालो भएको म त। तपाईँ गाइस ओभर मेरो कुकुरहरूले उ गर्दा क्या हात चाट्दै मलाई डर लागिरहेको थियो, तर हुनु त केही हुँदैन होला। त्यही भएर हात धुन आएको छु। I hope केही हुँदैन होला यहाँ हात धुँदा। लु यो बोर्डमा देखिहाल्नु हो, माथि चाहिँ प्राचीन ऐतिहासिक प्राकृतिक सम्पदा छ भनेर माथि चाहिँ छ होइन। माथि पौडी खेल्ने ठाउँ पनि छ, यस्तो झर्ना जस्तो पनि बनाइदिएको छ, अनि ऋषिलाई बस्ने कुटी जस्तो पनि बनाइदिएको छ। अनि जस्तो चाहिँ अनि अलिकति माथि चाहिँ कस्तो, अलिकति माथि चाहिँ के अरे त्यो बिरेनुन गनाउने पानी पनि नेचुरली उत्पादन भएको, मतलब नेचुरली निस्केको भन्छ। त्यहाँ माथि माथि जाँदा चाहिँ, तर आज चाहिँ म जाँदिनँ किनभने अलिकति जाने स्थितिमा आएको छुइनँ। जमानामा चाहिँ हामी गएकै हो।
सो गाइज अब यहाँ चाहिँ आइयो होइन, अलिअलि रमाइलो भन्दा पनि के घुम्यो पुरानो ठाउँहरू, सानोमा कतिवटा मेमोरी थियो केटाहरूसँग आएको। अब पहिले त केटाहरू छैन, एक्लै आउनु परेछ, एक्लै आइयो। अब अलिअलि कुकुरहरूलाई दियो। अब सायद म यहाँबाट निस्किन्छु होला, अलिक तल पार्क जस्तो छ त म चटपटे खान्छु अथवा चपसप केही खायो भने देखाउँछु। भन्दा पनि आजकल धेरै नखाम भनेको खाइहालिन्छ जस्तो छ, तर ठिक छ। बाई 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 गर मलाई नगर्ने अरे। Bye bye. यसलाई थाहा छ थाहा छैन यो चाहिँ के हो भनेर। यो चाहिँ परेवा बस्ने घर हो, तर यिनीहरू पनि अलिकति धनी धनी परेवा रहेछ, दुई तले घरमा बसिरहेको छ, तल माथि, त्यो पनि यस्तो मुनिदेखि यस्तो। आमा परेवाहरू चाहिँ यिनीहरू नै होला सायद, ऊ पर उडिरहेछ नि त्यहाँ। एकैछिनमा कस्तो घाम लागेको आम्मामामामामा। यो रुख त अहिलेदेखि होइन यार, बच्चादेखि आउँदैदेखि देखेको, केही भएको छैन अहिलेसम्म। कति वर्ष रहेछ यसको? के को बोट रहेछ? पिपलको बोट हो कि के हो? होइन होइन, पिपल त पल्लोपट्टि छ, बर हो त हुनसक्छ है, बर पिपल चाहिँ थाहा छैन। कतिलाई कसैलाई थाहा छ भने भन्नु त यो रुखलाई, यो रुखको नाम के रहेछ भनेर। यो चाहिँ हामीले यहाँ स्टुपा जस्तो देख्यौँ भने पहिले देखेको थिएन, पहिले त खासै थियो जस्तो लाग्दैन, भर्खर बनाएको होला। त्यही भएर के कस्तो रहेछ भनेर यसो हेरिदिन जानु पऱ्यो भनेर लाग्दिएको अहिले। ल यहाँ चाहिँ यस्तो धाजा, धाजा नै भन्छ होला यो, धाजा लगाएको होला सरर हिँडेर। तर भित्र केही त उता वरिपरि घुम्ने खाले मात्रै रहेछ नि। र पनि जे जस्तो भए पनि एकचोटि हेरेर आइदिउँ न त। लुम्बिनीमा पनि ठक्क कत्रो ठुलो पिपलको बोट छ क्या, त्यो ठ्याक्कै त्यो जुन ठाउँमा चाहिँ त्यो बुद्ध भगवान्ले जस पाइला टेकेको यताउता भनेर राखेको म्युजियम जस्तो बनाएको छ नि, त्यहाँ चाहिँ भिडियो गर्न मिल्दैन, त्यहाँदेखि बाहिर चाहिँ मिल्छ। त्यहाँ पनि एकदमै ठुलो पिपलको बोट छ क्या, सायद यस्तो नै हो पिपल, पिपलै हो नि यो, बर हो नि यो त, बर पिपल जस यता बर रहेछ, उतापट्टि पिपल होइन नि, बर हो नि, यो त बरको बोट हो नि होइन, ए पल्लोपट्टि चाहिँ रहेछ ऊ पर पिपलको बोट चाहिँ ऊ पर, त्यस बर पिपलसँगै हुनु पऱ्यो नि त, बे गरिदिनु पनि पर्छ यिनीहरूलाई त। बर मात्र भएर पनि हुँदैन, पिपल मात्र भएर पनि हुँदैन, बे पनि हानिदिनुपर्छ। यहाँ चाहिँ फलाइचा रहेछ, तर अब यहाँ चाहिँ अलिकति दुःख लाग्यो यसरी यो फोहोर चाहिँ I hope कसैले नगरिदिनु होला। अनि यहाँ फोहोर सोहोर जताततै फालेको, सायद यहाँ डस्टबिन नराखेर पनि होला। यसो हेरेको मैले वरिपरि डस्टबिन देखिनँ। यस्तो सबै बनाइसकेपछि यसो डस्टबिन राखिदिँदा चाहिँ राम्रो, सो that मान्छेहरू आउँदा पनि फोहोर फाल्ने ठाउँहरू चाहिँ त्यस उनीहरूलाई कम्फर्टेबल तरिकाले फालोस्, यसरी जहीँ तहीँ नफालोस्, जतै तता फोहोरै फोहोर। यस्तो राम्रो बनाएको छ, यो के हो मार्बल सार्बल लगाएको होला, यस्तो मार्बल सार्बल लगाएको अनि एउटा डस्टबिन पनि नराखेर यस्तो फोहोर जतैततै देख्दा त अलिकति दुःख दुःख लाग्दो रहेछ हामीलाई पनि। अलिकति यस्तो राम्रो ठाउँ भएपछि सबैले सायद डस्टबिन भएको भए पनि यति साह्रो फोहोर जताततै हुँदैन थियो होला, डस्टबिन नभएर पनि होला फोहोर अलिकति भएको। यसलाई चाहिँ अलिकति 87 धाम व्यवस्थापनले अलिकति मध्यनजर गर्नु पऱ्यो अनि एउटा राखिदिनु पऱ्यो। अलिक यस्तो राम्रो ठाउँ बनाएपछि अलिक फोहोर नहोस् न भन्ने कुरा। अनि गर्मी चाहिँ ओभर छ गाइज, आज बिहानै पानी पर्ला पर्ला जस्तो भएको थियो, दिउँसो पानी पर्ला पर्ला जस्तो भएको छ। यहाँ चाहिँ टिटिक्क घाम लागेर रोस्ट जस्तै मान्छे बनाइसक्यो। पहिले रोस्ट हुने प्रोसेसमा थियो भने अहिले चाहिँ म रोस्टेड नै भइसक्यो जस्तो लाग्छ, कालो घामले ओभर तताइसक्यो। तर ठिक छ, it's life, सबै हुनुपर्छ, गोरो कालो सबै मान्छे आफ्नो आफ्नो सबै हुनुपर्छ जिन्दगीमा। अघि चाहिँ मैले नोटिस गरिनँ, तर यहाँ चाहिँ अहिले जस ओभर ठुलो गौशाला बनाएको छ नि त। गौशाला भनेको गाई राख्ने, फेरि काठमाडौँको गौशाला होइन। अनि त्यहाँ त्यसको लागि चाहिँ सायद पराल दिनलाई होला। यता पराल चाहिँ अघि चाहिँ म अगाडिबाट देखेन, पछाडि चाहिँ पराल यति धेरै राखेको रहेछ क्या। हुनु पनि कति धेरै गाई गोरु हुन्छ होइन, सायद गाई मात्र हो कि गोरु पनि हुन्छ, गाई गोरु दुइटै हुन्छ। अनि थोरै राखेर त काम छैन। त्यो परालको कुन्यु पनि कतिवटा छ, 1 2 3 4 5 6 6 7वटा रहेछ हाम्मामा। तर यति त चाहिन्छ नि त, कति धेरै हुन्छ हुन्छ। यो चाहिँ कसैको सम्झनामा बनाइएको रहेछ। नाम चाहिँ के विष्णु कुमारी श्रेष्ठ अरे। 9461 भनेपछि ठ्याक्कै कति 66 वर्ष बाँच्नु भएछ। भाङबारी दमक, ला दमकको पो हुनुहुँदो रहेछ त, त्यो पनि भाङबारी आफ्नै ठाउँको। भाङबारी 3 दमक 3 कहीँ रहेछ त। अलिकति छरछिमेकी नै हुनुहुन्छ जस्तो छ उहाँ, तर अब चिनिने सबै कहाँ चिनिन्छ अहिले त। पहिले भए चिनिन्थ्यो, अलिक पातलो पातलो गाउँ थियो, अहिले त छिमेकी नै चिन्नु छोडियो। यो भाङबारी अलिकति मेरोबाट टाढा हो, त्यही भएर मैले चाहिँ चिन्न सकिनँ। ठिक छ, राम्रो, तर सायद उहाँले डस्टबिन पनि बनाइदिनु भएको थियो कि अघि पनि मैले कुरा गरेँ।
दसैँको सम्झनामा बनाइदिएको यो पनि कुरो ठिकै हो, राम्रै हो। यत्तिको चाहिँ अब गर्नै पऱ्यो नि। अफ अफ गर्मी भयो लास्टै। हिन्दूहरूको लागि पनि जस टेम्पल बनाएर मन्दिर बनाएर चाहिँ सबैलाई समेटेर बनाएको रहेछ। त्यो चाहिँ मलाई अलिकति खुसी लाग्यो। यहाँ पनि माङहिम जस्तो आफ्नै सायद एरिया होला, त्यहाँ छुट्याइदिएको रहेछ। यो सबैलाई समेटेर बनाएको देख्दा चाहिँ एकदमै म प्रभावित भएँ। तर त्यो अलिकति फोहोरको व्यवस्था चाहिँ गर्नु पऱ्यो। अरू चाहिँ सबै टपमा चाहिँ छ जस्तो छ यहाँको। ल गाइज, अहिले चाहिँ म यहाँ पार्कमा आइसकेको छु। अनि पार्कबाट यहाँ पर आन्टीले बेच्नु हुँदो रहेछ यहाँ आलुचप, प्याजी, के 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 चिसो सिसो। तर मैले अरू चाहिँ लिइनँ, चटपटे सटपटे अब एकछिनमा ल्याउँछु, बनाउनु लागेको छु। अनि त्यस पछाडि म चाहिँ त्यहाँ नबसेर, किनकि त्यहाँ गीत बज्दैछ नि त, अनि कपिराइट आउँछ भनेर यहाँ बसेर खाम भनेर आएको। यस्तो भ्यू हेर्दै। तर यहाँ चाहिँ अलरेडी मान्छेहरू बस्दो रहेछ, सायद के के बनाएर ऊ खाँदो पनि रहेछ। ओ my God, फेरि यहाँ पनि फोहोरै फोहोर, किन यति साह्रो गाइज, प्लिज यार। तर यहाँ त फेरि मैले यहाँ पनि मैले चाहिँ डस्टबिन चाहिँ अलिकति देखिनँ कि छ भने छ होला। अलिकति यस्तो फोहोर देख्दा चाहिँ मलाई साँच्ची नै नराम्रो लाग्छ। अब यहाँ बस्छु, सबै आइटमहरू ल्याएपछि देखाउँछु ल। यो बस्ने चकडी चाहिँ त्यही आन्टीले मलाई दिनुभएको, अनि उता बस्छु भन्दा यो लगेर जानु अलिक कम्फोर्टेबल हुन्छ होला भन्नुभयो, त्यही भएर चटपटे। मैले चाहिँ यो सबै राखिसकेँ, सबै राखेको भिडियो बनाएको थिएँ, तर भिडियो भएको रहेन रहेछ, तर केही छैन। अब चाहिँ म खाजा खानालाई अल सेट भयो। अहिले चाहिँ म यो खान्छु है त। अब लगायत सुरुमा चाहिँ छोचो गरौँ, सबैबाट छोचो छोचो, यहाँबाट पनि छोचो, यहाँबाट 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 छोचो छोचो, कसैको आँखा नलागोस्, मेरो पेट नदुखोस्। अब चाहिँ म खान्छु। मैले चाहिँ आज ट्राइपोड ल्याइनँ क्या, ट्राइपोड नलिएर ओभर गाह्रो भयो मलाई चाहिँ। अनि ओभर पसिना आयो क्या, आम्मामामा, यो भेष त लुत्रुक्कै भिजिरहेको छ लिटरली, हेभी पनि भइसक्यो। अब चाहिँ जस्ट ठाउँ चाहिँ एकदमै चिल छ। यस्तो ठाउँमा बसेर आहा यस्तो खाँदा त कति रमाइलो होला होइन र? अब म चाहिँ खान्छु, तपाईँहरू चाहिँ हेरिराख्नु ल। तर म तपाईँहरूलाई पनि देखाउँदिनँ, कति खाएको भिडियो देखाउनु, त्यही भएर सायद यसमा चाहिँ म यो खाएको देखाउँदिनँ। अब यहाँबाट निस्किने बेला अब देखाउँछु।